नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत छ दृष्टि सरोकारमा सुस्मिता भुजेलको साथमा र सुस्मिता भुजेलको छिटो मिठो गफको कार्यक्रममा हजुरहरूलाई स्वागत गर्दछु। र यस कार्यक्रमलाई सपोर्ट गर्नुभएको सुमी यश्री होटल एन्ड रिसोर्ट, साथैमा नमनम बेकरी एन्ड कोरियन क्याफेले फुल्ली सपोर्ट गरिरहनु भएको छ। र त्यसै गरी हजुरहरूलाई आज पनि विशेष यो छिटो मिठो गफको कार्यक्रममा हजुरहरूलाई स्वागत गर्दै र साथैमा आज पनि स्पेसल गेस्ट आउनु भएको छ र हाम्रो समक्ष हुनुहुन्छ सिक्किमकै छोरी है। उहाँ 13 वर्षदेखिकै उहाँले फिटनेसमा आफ्नो जर्नी, फिटनेसलाई रुचि राखेर उहाँले आफ्नो जर्नी अगाडि बढाएर अहिलेसम्म पनि उहाँले निरन्तरसँगले अगाडि बढिरहनु भएको छ। त्यसै गरी हजुरहरूलाई उहाँको बारेमा सामाजिक सञ्जालमा त पहिल्यैदेखिकै उहाँले आफ्नो प्रस्तुत, आफूले रिप्रेजेन्ट गरेको आफ्नो जग्गालाई है, सिक्किमलाई, इन्डियालाई रिप्रेजेन्ट गरेको धेरैजनाले उहाँबाट इन्सपायर पनि हुनुभएको छ। र यस्तै हामीले सिक्किमका छोरा अनि छोरीहरूले जति पनि इन्सपायरिङ कामहरू र धेरै उहाँहरूले डिफ्रेन्ट डिफ्रेन्ट जग्गामा रुचि राख्नु भएको र आफ्नो जर्नीलाई बढाइरहनु भएकोमा हामीले त्यस जर्नीलाई हजुरहरूको समक्ष तानेर लिएर आएका हुन्। त्यसै गरी हजुरहरूलाई ढिला नगरिकन हजुरहरूलाई बताउन चाहन्छु, हाम्रो समक्ष हुनुहुन्छ आजको एकदमै स्पेसल गेस्ट, हाम्रो सानो बहिनी भाविका प्रधान हुनुहुन्छ। उहाँको जर्नी 8+ इयर्स भइसकेको छ फिटनेसमा र त्यसबारे हजुरहरूलाई वृत्तान्त रूपमा जानकारी दिन चाहन्छु, किनभने उहाँले अहिलेसम्म धेरै मेडलहरू उहाँले सिक्किमलाई ल्याउनु भएको छ र उहाँको जर्नी स्टेटदेखिको उहाँले कम्पिट गर्दै जानुभएको एज अ फिटनेस मोडलमा र उहाँले विभिन्न जग्गामा गएर इन्डोनेसिया, मालदिप्स जस्तो जग्गामा गएर उहाँले एज अ इन्डिया अनि साथसाथमा हाम्रो स्टेट सिक्किम रिप्रेजेन्ट गरेर उहाँले त्यहाँबाट मेडल ल्याउनु भएको छ। त्यसै गरी ढिला नगरी हजुरहरूलाई म थोरै उहाँको बारेमा बताउन चाहन्छु। उहाँले मिस हिमालयन सिल्भर मेडलिस्ट जित्नु भएको र साथैमा उहाँले 2 टाइम्स मिस सिक्किम पनि जित्नु भएको र साथैमा first Miss Ultimate Sikkim, Junior Mister India silver medalist हुनुभएको, World Body Building and Physique Championship Tashkent उहाँले त्यहाँनिर पनि 2021मा ब्रोन्ज मेडलिस्ट उहाँ हासिल गर्नुभएको छ। त्यसै गरी उहाँको 8 प्लसको जर्नीको कुराकानी गर्दै र साथैमा उहाँको बारेमा पनि अहिले हालैमा के गरिरहनु भएको छ, के कसो छ भाविका प्रधान ज्यूको बारेमा हामी बातचित गर्नेछौँ। यही केही छिटो मिठो गफको कार्यक्रम हामी सुरु गर्न लागिरहेका छौँ। फर्स्ट अफ अल हजुरलाई स्वागत छ सेवानुङ,
Jojodakpa, thank you so much.
स्वागत छ छिटो मिठो गफको कार्यक्रममा।
Thank you.
र आज फर्स्ट टाइम है हजुरसँग केही कुराकानी गर्न गइरहेको छौँ। फिटनेसको बारेमा त हामीले पहिला पनि कुराकानी गरिरहेको छौँ र सामाजिक सञ्जालमा पनि तपाईँले धेरै फिटनेसको बारेमा पनि कुराकानी गर्दै आइरहनु भएको छ होइन। तपाईँ एउटा रोल मोडल हुनुभएको छ। हजुरलाई कस्तो महसुस लाग्छ? किन सुरुवातमै हामीले जहिले पनि सोध्ने गर्छौँ कस्तो फिल भइरहेछ, कस्तो अनुभव भइरहेको छ यो जर्नीमा भन्ने, तर आज आएर हेर्दाखेरि लगभग 8 वर्ष भनौँ न 9 वर्ष लगभग छुँदाखेरिको हजुरलाई चाहिँ कस्तो महसुस भयो?
Well, thank you so much for having me here, है। अनि I hope we'll have a good conversation.
Sure, definitely.
अनि जुन चाहिँ फिटनेसको बारेमा कुरा गरौँ भन्दाखेरि चाहिँ I have been doing many podcast होइन अगाडिदेखिको, अनि यो भन्दै नै आएको मैले, तर what I feel भित्रबाट भने चाहिँ अब as I was the youngest sports person or athlete जसले चाहिँ फिटनेस मोडल क्याटेगोरीमा, not only in Sikkim but in India also, I was the youngest girl है एथलिट जसले चाहिँ इन्डिया रिप्रेजेन्ट गरेर आएको थियो।
फिटनेसमा या फिटनेस मोडलमा अझ
एन्ड पहिला फेरि भनौँ भने जतिको अहिले एडभान्स भएको छ केटीहरू, and not only girls but also women, नानीको आमाहरू, उहाँहरू एकदमै इन्सपायर भएर अरूलाई पनि इन्सपायर गर्दै आफू पनि कम्पिट गर्दै कहाँदेखिको कहाँ कुन लेभलमा आइपुगिसकेको छ, त्यो सब देखेर चाहिँ मलाई एकदमै भित्रबाट खुसी लाग्छ।
मिसेसहरू पनि
एन्ड जति पनि मैले अचिभ गरेको छु है यत्रो यङ एजदेखिको, एकदम it's about discipline नि त, एउटा कन्सिस्टेन्सी पनि होइन, but it's about discipline, keeping continuity. अनि यो कुराहरूले चाहिँ अहिले आएर अब जे पनि मैले अहिले गरेर यो नाम कमाइरहेको छु आफ्नो दममा गरेँ भनेर चाहिँ, and other people are also getting inspired है, त्यो चाहिँ खुसी नै लाग्छ। And I hope to keep it further.
अब यसो हुन्छ नि त है, अब 13 वर्षमा अब हामीले त्यति बेला त खेल्ने है, भाँडाकुटी खेल्ने या यताउता साथीहरूसँग है रमाइलो गर्ने होइन, गाउँघरमा एकजुट भएर खेल्ने, छिमेकीहरूसँग साथीहरूसँग खेल्ने, सोसाइटीमा एउटा रमझमको अवतारमा हुन्छ नि त हामीहरू होइन त्यो एजमा। त्यो सर्टन एजमा चाहिँ हजुरले चाहिँ कसरी लाइक हुन्छ नि फिटनेसपट्टि नै जान्छु अनि आम गना रिप्रेजेन्ट हुन्छ नि स्टेजमा डाइरेक्ट है, यसरी आफूलाई प्रपरली प्रिपेयर गरेर तपाईँ एज अ प्रोफेसनल्ली तपाईँले आफूलाई रिप्रेजेन्ट गर्नुभयो। हामीले सानैदेखि हजुरलाई देख्दै आएको नि त। सो कसरी चाहिँ तपाईँ चाहिँ अटोमेटिक लाइक तपाईँले चाहिँ होइन, this is not me and अब यो चाहिँ म चाहिँ यस्तो है भनेर चाहिँ हजुरले रिप्रेजेन्ट गर्नु भएको छ नि त अहिलेसम्म त। सो कसरी चाहिँ हजुरलाई त्यो स्विच भयो क्या, थट्सफुल कसरी आयो क्या? किन 13 वर्ष भनेको त it's like it's too small नि।
Small only.
हजुर अहिले पनि सानै हुनुहुन्छ तर पनि 13 वर्ष चाहिँ अब इभन मैले पनि सोच्दाखेरि ला भन्ने हुन्छ नि त, त्यो भाँडाकुटी खेलिरहेको हुन्छ नि त।
सानो।
सो हजुरले चाहिँ कसरी सोच्नुभयो कि फिटनेस जिमपट्टि जानुभयो त?
त्यो एक्चुली म स्कुल टाइम भन्दा पनि सानैदेखिको I was into sports है। म यो body building, excluding body building, म I was into athletics. अन्त ब्याडमिन्टनमा पुरा इन्ट्रेस्ट लाग्थ्यो। I have done winter कोचिङहरू होइन, त्यसमा गरेको मैले। एन्ड सानैदेखि स्पोर्ट्समा चाहिँ it's not that मान्छेले सोसियल मिडियामा देखेर 13 वर्षदेखिको गरेको है। अन्त तर त्यो बाहिर जुन चाहिँ अब यो इन्भाइरोमेन्ट हुन्छ, स्कुलबाट आएर गाउँकोहरूसँग पिट्टुहरू खेल्ने, त्यस्तो मान्छेले सोच्छ नि मैले गरेन भनेर, बट I have done. म घर जान्थेँ है, खेल्थेँ म।
तपाईँ खेल्नु हुन्थ्यो?
बट त्यति बेला चाहिँ के हुन्थ्यो भने स्कुलमा त अभियसली अब स्पोर्ट्स पिरियड हुन्छ, त्यति बेला हामी खेल्छ आफ्नो स्पोर्ट्स।
कसरी त्यो टाइम म्यानेजमेन्ट चाहिँ गर्नुहुन्थ्यो? किनभने
घर गएर पनि 1 घन्टा ब्रेक पाउँथेँ। त्यति बेला अब पिट्टु खेल्यो, हाइड एन्ड सिक खेल्यो, अमराइट खेल्यो, टोल खेल्यो। त्यति बेला अब इभन अब जेन्जीमा आउँछु, तर हाम्रो टाइममा फोन थिएन, फोन थिएन।
मैले पनि टोल चाहिँ सोच्दै थिएँ, टोल खेल्नुभयो कि भएन भनेर।
एन्ड त्यो हाउसहरू खोप्पीहरू खेल्थ्यो नि हामी पनि।
हजुर।
अन्त त्यो 1 घन्टा ग्यापमा खेल्यो। ड्याडको चाहिँ आफ्नो जिम थियो त्यति बेला। एन्ड जिममा चाहिँ यतापट्टि एउटा सेक्सनमा जुम्बा गर्ने सेक्सन थियो, एउटापट्टि वेट्सको सेक्सन थियो होइन। अनि मलाई फेरि डान्सिङतिर पनि इन्ट्रेस्ट लाग्थ्यो, but I have never done dance class till now.
ओके,
जे पनि गरेको छुइनँ आफै।
कोर्सहरू चाहिँ गर्नुभएको छैन? ओके,
अन्त जुम्बाहरू गर्थेँ क्या त्यति बेला पनि। I would love enjoying that Zumba हुन्छ नि गर्नु। तर त्यो अब कतिजना आन्टीहरू सानोदेखिको अब तिमी यस्तो लुती छ, यस्तो लुती छ, अहिले यो जुम्बा गऱ्यो भने झन् घट्छ तहरू भन्थ्यो क्या। तर म उनीहरूको सुन्दिनँ थिएँ, because my dad, my parents, they both encourage me so much होइन।
हजुर।
त्यही कारण म अरूको सुन्दिनँ थिएँ, मान्छेले भनिरहन्छ भनेर चाहिँ मजाले गर्थेँ गर्थेँ, इन्जोय गर्थेँ क्या। अनि
भनेपछि तपाईँको इन्ट्रेस्ट चाहिँ थियो अनि तपाईँले त्यसमै फोकस गर्नुभयो।
but I was not actually into lifting weights at all. म खालि ब्याडमिन्टन, रनिङ, डान्सिङमा थिएँ।
ओके, डान्सिङ या स्पेसली अहिले हामीले तपाईँको रिल्सहरू भिडियोजहरू हेर्दाखेरि होइन, हामीसँगै या यस्तो पुरा प्रोफेसनल्ली लाग्छ क्या।
स्पोर्ट्स भनेकै you'll get to know, yeah.
अनि मैले पनि तपाईँलाई भनि नै रहेको हुन्छ नि, ए तपाईँले यो त बनाउनु सक्नुहुन्छ नि, तपाईँले कति प्रोफेसनली गर्नुहुन्छ क्या।
But
किनभने दर्शकहरूले त देखिसक्नु भएको हुन्छ, कतिजनाले तपाईँलाई फलो गरिरहनु भएको छ, तपाईँको माया गर्ने दर्शकहरूले त हजुरहरूलाई थाहा छ हजुरले कस्तो प्रकारले डान्सलाई रिप्रेजेन्ट गर्नुहुन्छ भनेर होइन। सो हजुर भन्नुहोस् न।
अन्त त्यहाँदेखिको चाहिँ but I was not into lifting वेट्सहरू होइन। तर my dad was the one होइन who introduced me with this body building, since we had a gym आफ्नै, and then he was also a state and national judge in body building होइन। अन्त मलाई केही आइडिया थिएन यस्तो बडी बिल्डिङको बारेमा। तर मलाई चाहिँ अब ड्याड सानैदेखिको स्ट्रिक्ट हुन्छ नि, I was more close to mom every time. अन्त अहिले पनि ड्याड is very strict, तर अब त्यो स्ट्रिक्ट पनि एउटा गुड रिजनको लागि हो। And
Strict in the sense like तपाईँले एउटा डिसिप्लिन। हजुर हजुर,
डिसिप्लिन लाइफ, त्यो अब छोरी मान्छे एउटा डिसिप्लिन, because केटी मान्छेहरू छिटो जज हुन्छ, सानो कुरा गऱ्यो भने it spreads.
लाइक ट्रु ट्रु
And Sikkim जस्तो जग्गामा, सानो ठाउँमा कति पनि टाइम लाग्दैन कुरा स्प्रेड हुनुको लागि।
ट्रु, सानो लाइक
सो त्यही भएर पुरा जोगा
लाइक हुन्छ नि, तपाईँले भन्नुभयो नि त्यो सानो मिस्टेकले पनि लाइक करियर या जजमेन्ट आउँछ होइन, केटीहरूलाई जजमेन्ट हुन्छ नि त हामीलाई, अब गर्ल्सहरूलाई विशेष गरी भनौँ न।
जज।
यस्तो हुँदा जति राम्रो काम गर्नेहरूलाई चाहिँ एकदमै लेस सपोर्ट मिल्छ क्या।
त्यो चाहिँ हो,
सो अनि अलिकति लाइक राम्रो काम गर्दै गएकोलाई चाहिँ त्यसलाई फैलाउनु चाहिँ एकदमै समय लाग्छ जस होइन।
त्यो हो,
अब केही एचिभ गरेर आएको छ भने त्यो कुरालाई माससम्म पुऱ्याउनु चाहिँ अलिकति समय लाग्छ क्या, मान्छेले बुझ्नु पनि समय लाग्छ।
त्यो चाहिँ हो,
तर अलिकति केही कुरो भयो भने त्यसलाई चाहिँ मान्छेले क्या छिटो लिइहाल्नु, छिट्टो क्याच गरिहाल्छ, छिट्टो लिइहाल्नुहुन्छ।
छिट्टो छिट्टो क्याच गर्छ।
ड्याड चाहिँ फिटनेसमा हुनुहुन्छ?
Like he was a footballer पहिला, and he used to play football, Rabin Pradhan, and he was a footballer.
हजुर, उहाँको नाम पनि भन्न मिल्छ भने भन्नुहोस् न। okay,
पापा पुरा फुटबल खेल्नुहुन्थ्यो पहिला। एन्ड अहिले चाहिँ he is into body building है। अन्त नेसनल जज हुनुहुन्थ्यो।
अनि मलाई चाहिँ त्यहीँबाटै अब जिम थियो, जुम्बा गर्थेँ, अनि यता वेट्सपट्टि त इन्ट्रेस्ट थिएन, but then he was the one, अब करले गर त गर गर, and I could never say no to him हुन्छ नि। अब किनभने स्ट्रिक्ट, गर त गर गर, अब बोल्नु धरि मलाई आँट आउँदैन थियो, मुख चलाउनु धरि, इभन टिल डेट म मुख चलाउनु सक्दिनँ होइन। अन्त
अब मतलब इन the sense like केही भन्नु पनि think.
भन्नु पनि I have to think कस्तो पाराले भन्नु बा, फेरि गाली खान्छु कि। एकदम राम्रो हो।
तर त्यो पनि एक प्रकारले अहिले राम्रो हो क्या अहिले आएर बुझ्दाखेरि चाहिँ।
It teaches a lot of things about how to interact with people है। त्यो एउटा घरबाटै एउटा डिसिप्लिन पाराले ग्रोन अप भएको छ भने नि त्यो अटोमेटिकली एउटा रेस्पोन्सिबिलिटी आएपछि you know how to handle things.
हो नि।
अन्त कहाँनिर कस्तो मान्छेसँग कस्तो पाराले बोल्नुपर्ने हो, इट्स हुन्छ नि। अब सानैदेखिको त्यहीँबाट याद पाइहाल्छ नि मान्छेको अब कसरी ग्रोन अप भएको छ। लाइक त्यो डिसिप्लिन चाहिँ नि एकदम कन्सिस्टेन्सी भन्दा पनि I believe in discipline.
अब अहिले तपाईँले भन्नुभयो नि होइन, जस्ट लाइक अब गर भनेपछि अब यो गर्नुपर्छ, यो गर्नु भनेर तपाईँको बाबाले भन्नुभयो, तपाईँको ड्याडले भन्नुभयो, तपाईँले गर्नु पनि भयो होइन, रुचि राख्दै नराख्दै भए पनि दुइटा गर्दै भए पनि गर्नु चाहिँ भयो होइन।
Oh,
अहिले आएर it's been फेरि पनि दोहोऱ्याइरहेको छु होइन, 9+ अब लाइक 8+ 9 इयर्स भनौँ न, 9+ जर्नी हुन भइसक्यो नि त, यति धेरै मेडल ल्याउनु भएको छ।
9 years.
अनि साथैमा रिसेन्टली पनि भनौँ न 2024मा पनि तपाईँले World Body Building and Physique Sports Championship तपाईँले मालदिप्सबाट ब्रोन्ज मेडल ल्याउनु भएको होइन। अनि साथैमा तपाईँले इन्डोनेसियाबाट पनि तपाईँले दुईवटा सिल्भर ल्याउनु भएको छ। अनि यसै गरी धेरै धेरै जग्गामा तपाईँले इयर बाई इयर, जस्तै मालदिप्समा पनि तपाईँले 2022मा पनि ल्याउनु भएको रहेछ होइन। अब यसरी अहिलेको यस्तो धेरै एचिभमेन्ट, जस्तै तपाईँले कसैले बायोग्राफी पठाउनुहोस् न भन्दाखेरि यति धेरै पठाउँदाखेरि हजुरलाई कस्तो लागिरहेछ कि, अनि साथैमा तपाईँको ड्याडलाई के भन्न चाहनुहुन्छ त्यो पनि?
Just this is just because of him, his strictness, his way of treating me, love.
Love, love.
अब त्यो स्ट्रिक्ट पनि एउटा लभकै थ्रु भनौँ न। And not only my dad but also mom. Mom मबाट अब टाढो हुनुहुन्छ है, अब she works abroad, but still अब mom is very sensitive when it comes to me है। तर ड्याड चाहिँ रफ एन्ड टफ हुनुपर्छ, केटी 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 जस्तो नबस, एकदम रफ एन्ड टफ, केटाको काम पनि गर्नु सक्नुपर्छ, you have to stay strong खालके। But then on the other side mom is very sensitive, girly, soft hearted त्यस्तो खालके क्या। But both the combination is very nice. And mom चाहिँ अब सानैदेखिको मेरो साथमा बस्नु भएको भए चाहिँ सायद मलाई लाग्थ्यो कि म अहिले जे छु त्यो हुँदिनँ थिएँ, because एउटा आमाको ममता हुन्छ नि, अब she doesn't wants me to see in pain.
फिटनेसपट्टि त तपाईँले पहिला हामीतिर भेट्दाखेरि म हजुरलाई भेट्ने गर्थेँ नि, त्यति बेला तपाईँले आफ्नो डाइट लिएर आउनुहुन्थ्यो क्या, क्यारी गरेर ल्याउनु। अन्त मैले अम्बो कसरी खाएको होला है भनेर सोधेको पनि थिएँ हजुरलाई होइन। त्यो सबै स्ट्रगलहरू होइन, तपाईँले पेन आफ्नो अब हुन्छ नि हरेक कुरा फेस गरेर यहाँसम्म आइपुग्नु भएको छ होइन। यस्तो हुन्छ नि त, अहिले भन्दा पो यो भयो त्यो भयो भन्ने चाहिँ, तर त्यो फेसमा त्यो सिचुएसनमा चाहिँ आफूलाई अलिकति गाह्रो पनि पर्छ होला होइन। त्यति बेला चाहिँ कस्तो प्रकारले ह्यान्डल गर्नुपर्ने हो as a being and like हुन्छ नि एउटा चाइल्ड, एउटा लभली चिल्ड्रेन भएपछि होइन, डटर भएपछि कसरी ह्यान्डल गर्नुपर्ने त्यो पनि भनिदिनुहोस् न।
अब
I think त्यो कुरा चाहिँ तपाईँले सेयर चाहिँ गर्नुपर्छ है।
Actually I am a single child होइन, an only daughter. अनि my parents, they both have been separated. So म एकदमै सानो थिएँ। अब यो कुराहरू मैले अरू पडकास्टमा सेयर गरेको थिइनँ, but as this is a very friendly podcast होइन, मलाई जस्ट फिटनेसको मात्रै कुरा गर्नु छैन, बट अब रिलेटिङ टु my lifestyle, म सानैदेखिको एकदमै सेन्सिटिभ चाइल्ड थिएँ एकदमै।
यहाँ
अब स्कुलमा मलाई कसैले बुली गऱ्यो भने रुइहाल्ने, दो बुली गरेको छैन तर अब के कसले केही भन्यो भने म एकदम रुइहाल्ने, घरमा मैले भन्यो भने रुइहाल्ने, भेरी सफ्ट हुन्छ नि त्यस्तो टाइपको थिएँ क्या। तर अब dad being dad and mom being mother, त्यो दुइटा कम्बिनेसन आएर चाहिँ दुइटै प्रकारको एउटा इन्भाइरोमेन्ट हुन्छ क्या। अब केही कुरा सफ्ट कुरा जस्तो केहीमा हामीलाई मलाई हेल्प चाहियो भने I can से मम, ममले सजेस्ट गर्छ यस्तो कुरा, बट then त्यही अब कुन जुनै कुराले ममलाई हर्ट हुन्छ म भन्नु सक्दिनँ, त्यो कुरा फेरि बोल्डली म ड्याडलाई सेयर गर्नु सक्छु एन्ड त्यही पाराको एडभाइस he gives me है।
एक तपाईँको एउटा भिडियो पनि भाइरल भएको थियो that you met your mom in airport होइन, अनि everyone was so curious हुन्छ नि। अब लाइक बादमा त धेरै कमेन्ट्सहरू धेरै उयो भएको थियो, तपाईँलाई प्रश्न उठेको थियो किन सी is far away होइन, अनि किन चाहिँ तपाईँले आफ्नो ममलाई चाहिँ हाइड गरेर राख्नुहुन्छ भने। विशेष गरी यो छिटो मिठो गफ कार्यक्रममा चाहिँ हामीले चाहिँ आफ्नो पर्सनलको बारेमा नै लिन्छौँ, किनभने तपाईँले यति धेरै इन्टरभ्युज र पोडकास्ट बसिसक्नु भएको छ होइन, एबाउट फिटनेस तपाईँले भनिरहनु भएको छ। So I think we gonna go with the personal things होइन, is that okay for you?
Sure. Oh, yeah, sure.
Okay then अब के भन्न चाहनुहुन्छ त्यसबारे पनि?
अब सानोदेखिको लाइक सानोदेखिको अहिलेसम्म I have grown up without my mom, I would say. अनि जे पनि गर्नुभयो ड्याडले गर्नु पर्यो होइन, and I am very much grateful to him and because of him only म अहिले जहाँ छु ड्याडले गर्दा हो। एन्ड सानैदेखिको चाहिँ अब ड्याडसँग बसेर अलिक रफ एन्ड टफ भएर है, एन्ड एउटा डिसिप्लिन लाइफ बसेर मान्छेहरूसँग कसरी बोल्नु त्यो पनि एड्याप्ट गरेँ। एन्ड सँगसँगैमा आमाको कुरा भनौँ हो भने I felt त्यो कतिवटा जग्गामा एउटा अब इमोसनल भएको बेला म किनभने ड्याडसँग सेयर गर्नु सक्दिनँ, because अब सानैदेखिको स्ट्रिक्ट भएर आउनु भएको त्यो म आफ्नो त्यो उयो नै देखाउनु, त्यो अवतारै देखाउनु सक्दिनँ ड्याडलाई।
इमोसन्सहरू सेयर गर्नु सक्दैन।
इमोसन, म इमोसनल भएको म देखाउनु सक्दिनँ ड्याडलाई। तर whenever I feel low होइन, म आमालाई याद गर्छु एन्ड then we talk, अब राम्रो कुरा हुन्छ त्यहीँबाट सेयर गर्छु।
तपाईँ सेयर चाहिँ गर्नुहुन्छ ममालाई?
एन्ड then अब ड्याडलाई कुरा सेयर, अब किनभने लेडिज टक कस्तो हुन्छ होइन, अब त्यो कुराहरू मिस गर्छु नि त म। एन्ड that टाइममा चाहिँ I miss my mom, I make a call, त्यहाँदेखिको राम्रो त्यहाँदेखिको बोल्नुहुन्छ, सजेस्ट मी, एडभाइस दिनुहुन्छ है।
एडभाइस गर्नुहुन्छ होला है।
एन्ड then के हुँदैन, जे पनि छ अब हाम्रो लागि होहरू भनेर, अब म किन यत्रो टाढो छु, म अब हाम्रो अगाडिको सोचेर त यस्तो टाढो छु, मलाई पनि यस्तो टाढो बस्नु त के मन छैन नि, तर करले हो, रेस्पोन्सिबिलिटीहरू छ। अन्त त्योहरू पनि अब हुन्छ नि, मम बिना एउटा घर सम्हाल्नु थियो मलाई चाहिँ सानोदेखिको। सो that रेस्पोन्सिबिलिटीले गर्दा पनि I wouldn't say because of age I got matured, तर because of responsibility जति अब एउटा आमा नभएको घरमा सानैदेखिको घर अब सफा गर्नु, उयो गर्नु, खाना बनाउनु, एउटा रेस्पोन्सिबिलिटी विदिन आफै आउँछ क्या। अन्त त्यो रेस्पोन्सिबिलिटीहरूलाई ह्यान्डल गर्यो, ट्याकल गर्यो, अनि आफ्नो इमोसन्सलाई ड्याडलाई भन्नु नसकेर त्यो एउटा इमोसन्सलाई कन्ट्रोल गरेर ह्यान्डल गर्छ नि, त्यसलेहरू नै, त्यो कुराहरूले नै मलाई चाहिँ अब मेच्योर्ड बनायो। एन्ड अब संस्कार त छँदैछ।
किन हामीले पनि त अभियसली, किन हामीले तपाईँलाई भेट्दाखेरि चाहिँ यो फिल हामीलाई कस्तो, मतलब मलाई पर्सनली कस्तो फिल हुन्छ नि, वेल डिसिप्लिन होइन, अनि सबै आफूभन्दा ठुलो सानोलाई सबैलाई रेस्पेक्ट गरिरहेको होइन, अनि इभन अब कहीँ हामी केही गएको छौँ, खाँदैछौँ भने पनि you always carry your own diets होइन, त्यहाँदेखि अरू चिज नखाएर तपाईँ आफ्नो डाइट मात्रै खाने, तर you gonna enjoy with us क्या, you will give you positive vibe, एकदमै त्यस्तो लाग्छ क्या। अन्त so I really want to know in a depth क्या, लाइक हुन्छ नि तपाईँले चाहिँ कसरी अब यहाँसम्म आउनुभयो, यस्तो सबै कुरो सङ्घर्ष त गर्नुभयो, अब हामीले त देख्छौँ त यति एचिभ गरेर मेडल लिएर आएको, यो गरेर आएको, लास्ट एन्डिङको फाइनल त हामीले देखिरहेछौँ। अन्त सबैजनाले यस्तो हुन्छ नि, मान्छेहरू गाली दिने धेरै हुन्छ तर ताली दिने चाहिँ कम मात्रामा हुन्छ क्या, किन हामीलाई सपोर्ट, जेन्युनली सपोर्ट गर्ने चाहिँ होइन, गाली दिने त अब धेरै नै हुन्छ नि होइन, हामीलाई पछाडि खुट्टा तान्ने त यति धेरै हुन्छ, यति धेरै हुन्छ होइन।
धेरै नै पुरै।
त्यो सब कुरो फेस है एउटा सिङ्गल प्यारेन्टमा हुर्किनु भयो होइन, यो कुरा सब कुरो किन अहिले आएर बुझ्दाखेरि अब अझै तपाईँको अझै जर्नी, अझै तपाईँ 13 इयर्सदेखि स्टार्ट गर्नु, अझै यो स्टिल यो टु स्मल होइन, हामीभन्दा त कति सानो हुनुहुन्छ तपाईँ, अझै पनि तपाईँले जर्नी अगाडि देख्न बाँकी छ, अझै अगाडि बढ्न बाँकी छ। र टिल डेट यो सानैदेखिको अहिलेसम्मको लगभगको जर्नीमा like how did you feel हुन्छ नि, एज एउटा केटी मान्छे होइन, अगाडि बढ्नुपर्ने अनि प्रोफेसनलिजमलाई अगाडि लानुपर्ने, किन स्टेजमा रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ नि त होइन, आउटफिट्स पनि तपाईँको रिगार्डिङ फिटनेस मोडलले कस्तो अपेयर गर्नुपर्ने त्यो प्रकारले नै तपाईँले गर्नुहुन्छ। सो तपाईँलाई त्यहाँ चाहिँ कसरी आँट पनि आयो, किनभने I think you were the first youngest person जो candidate कम्पिटिटर त्यहाँनिर।
Not only youngest भनौँ न, तर यो सिक्किममा जब फर्स्ट कम्पिटिसन भएको थियो, I was the only one wearing bikini. I was the only one.
yes, कसरी तपाईँलाई चाहिँ लाइक गट्स हुन्छ नि, एउटा आँट आयो कि just I should represent myself भनेर चाहिँ स्टेजमा चाहिँ?
त्यो गट्स चाहिँ अब as I told you that was national जज होइन, ड्याडले चाहिँ मतलब बाहिर कम्पिटिसन्सबाट चाहिँ used to bring clips of the girls who are competing in stage.
okay.
अनि त्यहाँबाट चाहिँ मलाई देखाएर चाहिँ यो त यस्तो केटीहरू पनि हुन्छ उता उता, मलाई त्यो इन्ट्रेस्ट लागेकै थिएन होइन, किनभने फुल अफ सिक्स प्याक्स यस्तो यस्तो बोई केटा जस्तो म त गर्दिनँ यस्तो भन्थेँ नि त म। अनि होइन यो होइन अर्को क्याटेगोरी पनि छ, त्यहाँदेखि अर्को क्याटेगोरी चिटिक चिटिक मोडलहरू जस्तो होइन। अन्त त्यहाँदेखिको बुवा आफै इन्सपायर भयो खास फर्स्ट, एन्ड then ड्याडले मलाई यता आएर यता गर्नु थाल्यो, and he used to train me. अब नाइ पनि भन्नु सक्दैन, साह्रो पर्थ्यो मलाई होइन, ट्रेन गर्नुहुन्थ्यो, साइड साइडमा जुम्बा पनि गरिरहेको। And then one day he told me to होइन कम्पिट पनि होइन, चण्डीगढमा थियो, नेसनल च्याम्पियनसिप हुँदै थियो। एन्ड म सानैदेखिको एउटा लुते हुन्छ नि, लुते थिएँ म सानैदेखिको, स्किनी।
स्किनी स्किनी भन्छ, स्किनी भन्छ।
अन्त स्किनी थिएँ, बट स्टिल त्यो स्किनीमा डाइटिङ गरेर ड्याडले गराउनु भएर त्यहाँदेखि जाउँ भन्नुभयो, नेसनल च्याम्पियनसिप हेर्नु जाउँ भने हेर्नु गएको, लास्टमा त कम्पिट गरी पठाएँ त्यहाँनिर होइन।
Okay.
ड्याडले मलाई त्यहाँनिर स्टेजमा हाल्नुभयो।
So how was the experience?
I had a boys cut त्यति बेला।
त्यहाँनिर चाहिँ
त्यो बोइज कट पनि, Boys कटमा पनि एउटा ब्याक स्टोरी छ है।
I still remember.
त्यो दङ्गल मुभी आएको थियो नि, दङ्गल मुभी हेरेर चाहिँ ड्याड त्यहाँबाट इन्सपायर मेरो कपाल काटिदिनु भएको थियो।
Yeah.
लिटरली अब हजम दोकानमा चाहिँ रुँदै थिएँ म, यसरी रुँदै थिएँ बाहिर त्यो ठाडो लाइन छ नि लाल बजारको ठाडो लाइनमा मान्छेहरू हिँडेर यसरी हेर्दै थियो मलाई हो। I was full of tears हुन्छ नि आइजमा। अन्त भयो कपाल छोटो भइसक्यो होइन, अझै काट्नुपर्छ, तेरो जति पापहरू छ सबै हटिन्छ भनेर चाहिँ ड्याडले मलाई कपाल काटिदिनु होइन। Couldn't say no because he was strict, I couldn't say no. अन्त त्यसरी भएको थियो। That was the first and last time मैले त्यसरी बोइज कट गरेको थिएँ है। अन्त त्यहाँदेखिको उता चण्डीगढ गएर I ended up being in stage. अन्त बिकिनी त्यहाँनिर मलाई अप्ठ्यारो लागेन, why? Because every was in bikini, everyone was in bikini.
Everyone was.
अनि मलाई अलिकति पोजिङहरू त्यहीँनिर अब एकजना एथलिट हुनुहुन्थ्यो जो पापाले चिन्नुहुन्थ्यो, उहाँले सिकाउनु भयो मलाई ब्याक स्टेजमा। अनि म गएँ त्यति बेला it was my first, so मलाई एक्सपिरियन्स पनि थिएन, so it was just for experience, मैले त्यो केही सेक्योर पनि गरिनँ पोजिसन। एन्ड then त्यहाँबाट मलाई कन्फिडेन्स आएर चाहिँ अब आफै स्टेजमा गएँ, अरूदेखि इन्ट्रेस्ट लाग्यो त्यहाँदेखिको चाहिँ। Then I came here, I started training. Then in actually 12 इयर्सदेखि train गरेको, 13 इयर्स, 12देखि स्टार्ट, 13मा लगत्तै स्टेजमा त्यहाँदेखिको आएँ।
13 years मा चाहिँ।
यहाँ फर्स्ट मिस अल्टिमेट थियो, फर्स्ट फिटनेस वुमेनहरूको फर्स्ट फिटनेस कम्पिटिसन। त्यहाँनिर everyone was wearing tights and sports bra, I was the only one wearing bikini. त्यो बिकिनी पनि मलाई उहाँ त्यहाँ नेसनल्समा त्यो एथलिटले दिनुभएको थियो गिफ्ट होइन, एज अ गिफ्ट। अन्त त्यहाँदेखिको त्यो फर्स्ट अचिभ गरेँ मैले, फर्स्ट टाइम अब आफ्नो स्टेटमा कम्पिट गरेको, डिस्ट्रिक्ट भयो है।
त्यहाँबाट चाहिँ कन्फिडेन्स लेभल बढ्दै गयो।
त्यहाँदेखि कन्फिडेन्ट आयो, त्यहाँदेखिको अर्को गऱ्यो, अर्कोमा पनि फेरि च्याम्पियन अफ च्याम्पियन भयो।
You won it.
Then again two times त्यही कन्टिन्यू, then state, बिस्तारै started from district, state, national, then international.
National
हौ यसरी एकदम त्यहाँदेखिको चाहिँ अब अहिले आउँदाखेरि चाहिँ ड्याडले गरेको अब त्यति बेला स्ट्रिक्ट गर्दा बुद्धि थिएन, I was small only त्यति बेला, किन गरेको, अरू हेर मेरो साथीहरू कस्तो घुमिरहेछ। अहिले गएर त्यो अब जब चाहिँ अहिले एउटा सबै कुरा टाइममा हुँदो रहेछ क्या। अब अहिले आएर पापाले मलाई फ्री छोड्नु भएको छ, तर मलाई त्यो इन्जोयमेन्ट गर्नु मन लाग्दैन साथीहरूसँग, जस्तो पहिला मलाई लाग्थ्यो नि इच्छा। अन्त त्यो everything happens in time, with time, अन्त सबै फेभरमै चल्दो रहेछ भनिन्छ।
भन्छ नि, everything happens for the good reason भन्छ नि। किन हामीलाई त्यो भने नि, मैले तपाईँलाई भन्नु चाहेको चाहिँ त्यो सिचुएसनमा चाहिँ आफूलाई गाह्रो पर्छ क्या, तर भइसकेपछि चाहिँ जब त्यो कुरालाई हामीले फेस गरिसकेपछि, अगाडि बढिसकेपछि
त्यही हो main. You have to learn to take things positively रहेछ खास चाहिँ।
राम्रो भयो। यस, यो मेसेज चाहिँ I think जतिजनाले पनि हेरिरहनु भएको छ भने चाहिँ तपाईँहरूले यो कुराकानीबाट धेरै कुरा, धेरैभन्दा धेरै मेसेज बुझ्न सक्नुहुनेछ। किनभने जहिले पनि हामीले जे पनि कार्यक्रम या सो लिएर आउँछौँ, कुराकानी लिएर आउँछौँ, त्यहाँनिर केही न केही मेसेज अनि इन्सपायरिङ स्टोरी अनि केही न केही हजुरहरूको निम्ति नै मेसेजको लागि नै हामी आएका हुन्छौँ होइन। र त्यसै गरी हामी फेरि पनि कुराकानी अगाडि बढाउनेछौँ होइन। सो तपाईँको जर्नी फिटनेस त यसरी अगाडि बढ्दै गयो अनि अहिले आएर हेर्दाखेरि हजुरले यत्रो वर्षसम्म काम गर्दै आउनुभयो होइन। हजुरको बारेमा हामी जान्न पनि चाहन्छौँ र सायद हामी मात्रै होइन, दर्शक पनि जान्न चाहन्छौँ। भेरी क्युरियस छ, किन धेरै धेरै उहाँको भिडियोजहरूमा कमेन्ट्समा हेर्ने गर्दछु कि के भन्छ, भाविका के हो, कहाँ बस्छ, के गर्छ है, अनि तपाईँ कहाँबाट हुनुहुन्छ त्यो पनि अलिकति बताइदिनुहोस् न।
म यतै गान्तोक सिक्किमबाट, सिच्चेबाट।
सिच्चेबाट हुनुहुन्छ होइन।
हजुर।
तपाईँको एडुकेसन चाहिँ कतिको छ? कि एडुकेसन तपाईँले के निरन्तरसँगले गरिरहनु भएको छ? किनभने फिटनेसपट्टि यता यो फिटनेस मोडलपट्टि गएपछि त अलिकति एडुकेसनलाई पनि ल्याक हुने गर्दछ भन्ने हामीले कता कता सुन्ने गर्छौँ अनि कतिजना डराउँछ पनि क्या, अब मेरो पढाइ बिग्रिन्छ भनेर चाहिँ कतिजना फिटनेसमा जाँदैन पनि होइन। कतिजना जस्ट वर्कआउट मात्रै गर्छ, just to stay healthy and then like take a like एउटा गुड पोजिटिभ भाइब भन्ने खालको हुन्छ। तपाईँले चाहिँ कसरी लिनुभयो एडुकेसन प्लस तपाईँको फिटनेस लिभिङमा चाहिँ, अनि कहाँसम्म पढ्नु भइरहेको छ र के पढिरहनु भएको छ, के गरिरहनु भएको छ?
I have passed out from TNA and then अहिले चाहिँ I'm doing my college last year है। अब यो जुन जुलाईमै सक्छ College, and I have been getting this questions पहिलादेखिको, like how do you manage studies as well as fitness, यस्तो केही ल्याक भएको छैन? It's up to your mindset, सबै माइन्डसेटमा माइन्डको खेला हो होइन। Even if the body is tired, but the mindset छ, एउटा एम छ भने you can achieve anything, I believe.
Main चाहिँ फोकस हुनुपर्छ जस्तो लाग्छ कुनै कुरामा है, कन्सिस्टेन्सी पनि हुनु पर्यो है।
Main focus हो, अनि त्यो फोकससँग एउटा कन्सिस्टेन्सी हुनु पर्यो, एउटा मेनिफेस्ट गर्नु पर्यो होइन। Manifestation is very pure, but manifest गरेर मात्रै हुँदैन, you have to work on that. Make yourself so busy that you are not into other things. त्यो टाइमै छैन अरू कुरा सोच्ने। आफूले जे सोचेको छ, एउटा मेन एम बनाएको छ कि म यो अचिभ गर्छु भने त्यसमा आफूले माइन्डसेट बनाइसकेर एउटा वर्क गर्नु थालिसकेपछि नि त्यो अचिभ गर्नुमा कसले पनि स्टप गर्दैन क्या। अन्त मलाई त्यो एउटा फर्स्ट जित्यो championship, second championship, then international. अब इन्टरनेसनल आएपछि त एउटा इन्डियालाई as a country you are representing है, and that thing I can not take easily होइन, लाइटली लिनु सक्दिनँ। सो खटाइ एन्ड प्लस त्यहाँ इक्जाम छैन, इक्जाम पनि if I can manage with लिभहरू then I will do it. Otherwise गर्नु सकेन भने अफकोर्स जिमको लागि बिहान एउटा सर्टन टाइम हुन्छ है, त्यो टाइममा गऱ्यो, घर आएर डाइट बनायो त एउटा एटलिस्ट 1 to 2 hours त निकाल्नु सक्छ नि त।
तपाईँ डाइट्सहरूमा आफै आफै बनाउनुहुन्छ कि बनाइदिनुहुन्छ कि कसैले?
लाइक मेरो कोचले अब मेरो सबै बडी वेटहरू सबै उयो गरेर क्यालकुलेट गरेर घरमा आफै आफै
होइन, मतलब लाइक घरमा चाहिँ सेल्फ आफै बनाउनु, कुक गर्नुहुन्छ कि लाइक अब यस्तो हुन्छ नि, कतिजनाको घरमा कोही हुनुहुन्छ जसले पकाइदिनुहुन्छ, रेडी गरिदिनुहुन्छ डाइट, तपाईँले चाहिँ कस्तो प्रकारले गर्नु?
आफै आफै गर्छ आफै।
आफू सानैदेखि आफै गर्नुभएको, सिक्दै गएपछि आफै, अहिले स्टिल पनि अहिले पनि आफै गर्नुहुन्छ?
अब it's all about responsibility भने त रेस्पोन्सिबिलिटी छ भने you have to do, करले गर्नै पर्छ एन्ड त्यो करले गरेर नै that will be a good thing for you, so that it अब हुन्छ नि इजी होस् तपाईँलाई भनेर।
सो स्विट।
अब यो कुराहरू सबै सानोदेखिको गर्दै आएको भने फ्युचरमा एक्लै बस्यो भने पनि सजिलो हुन्छ नि त, सबै कुरा जानेको छ भने। सो भन्दैछु त, सबै कुरा you have to take it positively, काम आउँछै आउँछ एक न एक दिन बादमा। सो त्यही हो।
हरेकजनाको आफ्नो आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट फेजेस हुन्छ है, जस्तै मेरो पनि छुट्टै प्रकारको जर्नी हुन्छ हजुरको, तर हजुरकोबाट के सिक्यो भने चाहिँ कन्सिस्टेन्सी अनि like if hard work is there भनेपछि चाहिँ लाइक ए हार्डवर्क ज्यादा भयो भने गिभ अप चाहिँ नगर्नु भन्ने चाहिँ भयो, because तपाईँको यति धेरै यो मेडल्सहरू हामीले देख्ने गर्छौँ नि त, हामीलाई पनि वाउ लाग्छ क्या, सो त्यस्तो फिल हुन्छ।
main चाहिँ गिभ अप।
सो तपाईँलाई फेरि पनि है अर्को प्रश्न गर्न चाहन्छु, तपाईँको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ र हालैमा अहिले कोसँग बस्नुहुन्छ र भाविका घरमा फ्यामिलीसँग कोसँग बस्नुहुन्छ भन्ने धेरै दर्शकहरूको आज चाहिँ विशेष गरी दर्शकको प्रश्नहरू लिएर आएको छु होइन, कोसँग बस्नुहुन्छ हजुर?
मेरो एक्चुली फ्यामिली जोइन्ट फ्यामिली हो, बट then अहिले चाहिँ न्युक्लियर फ्यामिली जस्तै नै भएको छ। तर घरमा चाहिँ को को बस्नुहुन्छ भने तलपट्टि मेरो let's say धबा, ठुलो बाबा है, मतलब ड्याडको दाजु And धबा धमा उसको छोरा, एन्ड then काका, then काकी र भाइ सिलगढीमा हुनुहुन्छ, एन्ड जस्ट माथि चाहिँ ड्याड एन्ड मी।
दबा, okay.
सो घरमा त्यस्तो नै छ।
सो that means तपाईँको ड्याडसँग चाहिँ तपाईँ कम कमै बात गर्नुहुन्छ कि पहिलाको र अहिलेकोमा हेर्दा चाहिँ डिफ्रेन्सिएट के पाउनु भयो त हजुरले?
It's not that अब पहिलाको भन्दाखेरि dad had a gym and we used to get time to see each other's face, अनि अलिकति भए पनि अब टाइम स्पेन्ड गर्नु पाउँथ्यो। बट राइट now अब हाम्रो जिम छैन, he's into business है, त्यो बिजनेसले गर्दाखेरि अब यादै हुँदैन पापा कहाँ हुन्छ भनेर, एन्ड हामी युजली भेट्नु पाउँदैन क्या एकअर्कालाई, कम मात्रामा।
कम मात्रामा।
तर that bond is still there, but we don't talk usually भनौँ न। तर अब नर्मलै छ सबै, it's not that नराम्रो त्यस्तो केही छैन।
ए okay, everything is normal.
अब भेट्यो भने राम्रै बोल्छ, नर्मली बोल्छ।
Okay, because अब everyone is grown up नि त न, अब तपाईँ पनि ठुलो हुनुभयो, तपाईँले आफ्नो रेस्पोन्सिबिलिटी लिन सक्नु भएको छ नि त, अहिले क्षमता हुनुहुन्छ नि त तपाईँप्रति, सो त्यही भएर पनि होला सायद ड्याडले होइन तपाईँलाई ए गर्नु सक्छ है, अब मेरो छोरीले गर्नु सक्नेसम्म पुगेको छ है भन्ने चाहिँ उहाँले पनि।
त्यो he gives स्पेस. अब पहिला जतिको अब पछि लाग्नु पर्थ्यो त्यति त्यस्तो चाहिँ अहिले अलिकति फ्री हुन्छ नि। अब टाइम अनुसार, एज I said, time अनुसार अलिकति he gives me space, म पनि स्पेस दिन्छु है, we understand each other त्यसरी।
okay, सो एडुकेसनमा चाहिँ तपाईँले अहिले चाहिँ हालैमा कहाँ पढिरहनु भएको छ र के गरिरहनु भएको छ ग्रेजुएसनमा चाहिँ
अहिले चाहिँ नरबहादुर भण्डारी गभर्मेन्ट कलेजमा पढ्दैछु and I am doing BA physical education Third year.
कुन चाहिँ इयरमा हुनुहुन्छ? Third इयरमा हुनुहुन्छ। ल, अब फाइनली सक्नु आँट्नुभयो। सो फर्दर चाहिँ तपाईँले के के गर्नुहुनेछ? लाइक फर्दर अझै पढ्नुहुन्छ कि त्यहीमा, कि तपाईँले फेरि फिटनेस मोडललाई लिएर अलिक अगाडि बढ्नुहुन्छ कि के गर्नुहुने सोच्नु भएको छ? किनभने एज फार एज अब फेरि हेर्दाखेरि इन्फ्लुएन्सरमा पनि आउनुहुन्छ हजुर, होइन? हजुरको किनभने जति पनि प्रोफाइलहरू हामीले सायद पहिलाको प्रोफाइल तपाईँको के ह्याक भएको थियो कि के भएको थियो?
ब्लक भएको थियो।
Because त्यति बेला तपाईँ मोस्ट अफ the बाहिरको एउटा कुनै इन्फ्लुएन्सरले हजुरको भिडियोजहरू हाल्दाखेरि तपाईँ एकदमै भाइरल हुनुभएको थियो, होइन?
हजुर।
So what was your reaction, होइन नि, एकदम ब्याङ अन आउँदाखेरिको चाहिँ एकदमै फास्ट बुस्ट भएर आएको थियो अनि त्यही एकाउन्ट चाहिँ ह्याक भएको है हजुरको?
हजुर।
सो अहिले चाहिँ के रिकभर गर्नुभयो कि भएन, कि फेरि कस्तो प्रकारले इन्फ्लुएन्सरलाई जर्नीमा पनि तपाईँ पस्नु भएको छ नि त, सो कस्तो छ हजुरको जर्नी अनि कति भयो लगभग तपाईँ इन्फ्लुएन्सर, एज अ इन्फ्लुएन्सर आफूलाई प्रेजेन्ट गर्नुभएको?
I wouldn't count myself as an influencer किनभने म इन्फ्लुएन्सर यो I am not that into social मिडियामा। पहिला चाहिँ moreover I was in fitness है। अनि अब मान्छेले जस्ट एन्टरटेनमेन्ट हेर्नुको लागि, एन्टरटेनमेन्ट इन्जोय गर्नुको लागि एउटा प्रोफाइल खोल्छ, and I was also a simple girl who wanted to open a account. खोल्यो अकाउन्ट है। अन्त अकाउन्ट खोलेर अब डान्स गर्नु मलाई इच्छा थियो। सो डान्स गरेर गरेँ गरेँ गरेँ, राम्रो फलोवर्स भएको थियो। And then one of my friend
कति जस्तो भएको थियो तपाईँको फलोवर्स? बुस्ट भएको थियो पुरा डरलाग्दो।
फर्स्टमा वाज 3,000हरू मात्रै थियो मेरो त्यो अकाउन्टमा, 3,000 to 4,000 something त्यति थियो।
यस, हामीले हेरेको थियौँ।
एन्ड त्यो 3,000 to 4,000 हुँदाखेरि चाहिँ I used to make other dancing reels also, but then one of my friend suggested me to do video on this ठुमक ठुमक भनेर, होइन? एन्ड मैले ठुमक ठुमक गरेँ, but I had never thought it would go so viral भनेर, त्यो लेभलको भाइरल जान्छ भनेर मैले
viral. तपाईँ नेसनल र इन्टरनेसनलसम्म टच हुनुभएको थियो हजुर।
अब अचानकमा अब मैले केही गरेकै थिइनँ। अब आफ्नै त्यो भाग्य भन्नु कि अब लक भन्नु कि, आफै जाँदो रहेछ।
ए,
अनि
अनि people love you, the way you perform. तपाईँले जस्तो क्यामेराको अगाडि पर्फर्म गर्नुभएको छ, मैले भने नि अति नै राम्रो डान्स गर्नुहुन्छ कि, एकदमै राम्रो डान्स गर्नुहुन्छ हजुर।
त्यो चाहिँ अब
चाहिँ यसो देख्दाखेरि चाहिँ हजुरले हजुरको प्रोफाइल हेरेर, तपाईँको प्रोफाइल हेरेर, तपाईँको भिडियो हेर्दाखेरि चाहिँ तपाईँ चाहिँ एकदमै प्रोफेसनल डान्सर देख्नुहुन्छ क्या। लाइक कसैकोबाट तपाईँले होइन सिक्नु भएको, क्लासहरू लिएर एकदमै कोर्सेस कम्प्लिट गरेर पर्फर्म गर्नुभएको जस्तो देख्छ क्या।
हजुर, क्लासहरू गरेको
तपाईँले गर्नुभएको हो कि होइन?
होइन, I was interested. होइन, मैले त्यस्तो क्लास कहिले गरेको छुइनँ। I was just interested and self taught.
so तपाईँको interest अनुसारै?
Self taught.
okay,
हेऱ्यो, भिडियोज हेऱ्यो, स्टेप सिक्यो, गऱ्यो एन्ड सेल्फ।
सो सेल्फै गर्नुभएको।
एन्ड त्यति बेला त्यो यति साह्रो भाइरल गयो एन्ड त्यो 3,000 to 4,000 फलोवर्सदेखिको चाहिँ 153K followers पुग्यो अल अफ अ सडन।
यस, एन्ड then त्यो एकाउन्ट चाहिँ ह्याक हुँदाखेरि चाहिँ लाइक तपाईँलाई कस्तो महसुस भयो?
यति डरलाग्दो बुस्ट भयो है।
किनभने धेरैजना अहिलेको चाहिँ के छ भने अहिलेको यो जेनेरेसनमा चाहिँ people are into the social media field, होइन? इन्स्टाग्राम भयो, फेसबुक भयो, YouTube, they are so crazy to get followers gain गर्नका लागि क्या। सो भ्युज बढोस् भन्ने हुन्छ नि त, होइन? अब तपाईँको त all of sudden by luck भनौँ न, बाई लक पनि होइन, it's a God bless भनौँ, तपाईँको हार्डवर्क पे अफ गरेको थियो, होइन? सो यसरी अगाडि जाँदा अनि एकैचोटि ह्याक हुँदाखेरि चाहिँ people get demotivate or like frustrated हुन्छ या हुन्छ नि, they get pressurise होइन देमसेल्फ, अनि आफूलाई पोइन्ट आउट गर्ने हुन्छ, आफू लस्ट हुन्छ धेरै जग्गामा, होइन? सो त्यति बेला चाहिँ त्यो सिचुएसनलाई कसरी ह्यान्डल गर्नुभयो अनि हजुरलाई कस्तो महसुस भयो, त्यो पनि अलिकति भन्नु, because I think योबाट, यो मेसेजबाट चाहिँ धेरैजनाले सिक्नु पनि हुन्छ, बुझ्नु पनि हुन्छ।
I guess त्यो 2023मा ह्याक भएको, because I remember I was still at Darjeeling त्यति बेला है। मेरो मम साइडको फ्यामिलीहरूसँग I was there for New Year celebration.
okay.
अन्त ग्लेनरिजमा I was sitting मेरो छेमासँग एन्ड त्यो स्क्रोल गर्दा गर्दै है, स्क्रोल गर्दा गर्दै अचानकमा एउटा मेसेज आयो, पपअप भयो, saying "You have been locked out from your account" भने अचानकमा। एन्ड एकैछिनमा त्यो हुन्छ नि, भित्रबाट चिसो भएर रातो भएर आयो, because एउटा रिच, अब एउटा ग्रोथ भएपछि आफूलाई पनि भित्रबाट खुसी हुन्छ नि।
ओके।
अब त्यो अभियसली खुसी त जसलाई पनि हुन्छ, मान्छेले देख्दा पनि अम्बो यस्तो यस्तो भयो भनेर अब एउटा खुसी थियो क्या भित्रबाट। अब यत्रो डरलाग्दो ग्रोथ भयो, पिपल स्टार्टेड नोइङ मी अझै मजाले बेटर भन्ने टाइपले।
ओके।
एन्ड त्यो जब hack, I don't know hack भएको हो कि ब्लक भएको, बट इन्स्टाग्राम आफैले चाहिँ अब मेबी कपिराइट पनि भन्नु सक्दिनँ, अब यति साह्रो।
कति चाहिँ कपिराइट पनि हुन्छ, तर कतिजनाले ह्याकै गरेकै हुन्छ, because मेरो पनि एकाउन्ट ह्याक भएको थियो। त्यति बेला त जस्ट लाइक हजुरलाई भन्नुपर्दा कि 10K just reach भएको थियो, एकाउन्टै ह्याक गरिदिएको थियो। तर I recover भयो। तर हजुरको चाहिँ रिकभर भयो कि भएन?
मेरो हुनु सकेन। मैले सबै मेरो जति पनि इन्फ्लुएन्सर्स, अब दादाहरू थियो, दिदीहरू थियो, उहाँहरूलाई पनि यस्तो यस्तो भयो भनेर।
हुन सकेन है। ओके।
अब मलाई अरूबाट अनोनिमसली अब आउँथ्यो क्या, म रिकभर गरिदिन्छुहरू भनेर, बट I couldn't trust उनीहरूलाई पनि। तर कतिजनाले ट्रस्ट गरेर गरेँ, तर उनीहरूले पनि गर्नु सकेन मेरो है।
अहिले फेरि तपाईँले नयाँ नयाँ पेज खोलेर नयाँ, अहिले कतिसम्म पुग्नु भएको छ हजुर?
अहिलेको चाहिँ फेरि नयाँ अकाउन्ट हो। अहिले 35.5K छ।
35। ओके, सो अहिले फेरि सुरु, फेरि जिरोदेखि स्टार्ट गर्नुभयो नि त हजुरले।
फेरि स्टार्टिङ फ्रम जिरो।
के मेसेज दिन चाहनुहुन्छ युथहरूलाई?
पोजिटिभली है। अब you cannot, अब त्यो भयो भन्दैमै that's not the end of the world, not the end of the world.
आफूलाई demotivate नगर्नु। true
Just a social media and whatever it's shown in social media, त्यो रियल लाइफमा कहिले पनि हुँदैन है। त्यो त म I would say everyone never believe anything that's there in social media भनेर, किनभने you never know, मान्छेले आफ्नो गुड साइड मात्रै देखाउँछ नि त सोसियल मिडियामा है, आफ्नो ब्याड साइड त देखाउँदैन नि त।
ट्रु,
एन्ड त्यो रियालिटीमा आउँदाखेरि एकदमै, so it's just up to you.
पोजिटिभ र नेगेटिभ दुइटै हुन्छ नि त।
Social मिडियामा पनि के के हेर्छ, के के हेर्दैन, it's all up to you. And सबै कुरा पोजिटिभली नै लिनु भन्छु क्या। अब मेरो त्यति बेला त्यो हुँदाखेरि it was not the downfall of my life, किनभने मैले जे अचिभ गर्नु थियो त्यो मैले हार्डवर्कले गरेँ एन्ड मिडियाहरूमा आयो है। एन्ड त्यो त मेरो जस्ट डान्सले गर्दा भाइरल भएको थियो, which was not my profession. जे म मेरो प्रोफेसनमा छ, मेरो रियल लाइफमा छ, त्यसमा त म सक्सेसफुल छु नि त, होइन? एन्ड त्यो मैले एकदमै पोजिटिभली लिएर चाहिँ
स्टिल तपाईँले कम्पिट गरेर मेडलहरू हाम्रो घरमा ल्याइरहनु भएको छ, सिक्किम भित्राइरहनु भएको छ, होइन? सो यहाँबाट चाहिँ के बुझ्छ भने हजुरहरूलाई के मेसेज दिन चाहन्छु उहाँहरूलाई भन्दाखेरि चाहिँ, उहाँकोबाट मैले अहिले हालैमा के बुझेँ भन्दाखेरि चाहिँ उहाँको 1 लाख समथिङ त फलोवर्स थियो, होइन? ह्याक पनि भएको थियो। अनि उहाँलाई अलिकति अभियसली कसलाई चाहिँ हुन्न, मलाई पनि, हामी त ह्युमन बिङ हो, हामीलाई त अलिकति टच त हुन्छ हुन्छ, यत्रो अचानक भएपछि अचानक फेरि ह्याक हुँदा अभियसली हुन्छ। तर यहाँबाट चाहिँ के बुझ्छ, म यहाँको अहिलेको जेनेरेसनको आउँदै गरेको भाइ बहिनीहरूलाई के मेसेज यहाँबाट दिन चाहन्छु भन्दाखेरि चाहिँ, केही कुरो गुमाउनु भएको छ भने पनि निराश नहुनु। किन भन्दाखेरि चाहिँ फेरि पनि उहाँले उहाँकै इक्जाम्पल हेरिहाल्नुहोस्, जिरोदेखि फेरि स्टार्ट गर्नुभयो, अहिले भने लगभग 30-35K त उहाँको क्रस भइसकेको छ, प्लस जाँदैछ पनि, एकदमै राम्रो भ्युज पनि जाँदैछ। अनि यहाँ हामीले पनि बनाएको रिल्स पनि छ, त्यो पनि गएर हेर्नुहोस् होला, हाम्रो रिल्स पनि राम्रो चलेको छ, होइन? सो यसरी उहाँबाट पनि धेरै धेरै इक्जाम्पलहरू हामीले धेरै जो पनि हाम्रो समक्ष गेस्ट आउनुहुन्छ उहाँबाट केही मेसेज, केही इन्सपिरेसन कुराहरू नै हामी हजुरहरूको समक्ष ल्याउनको लागि प्रयास गरिरहेको हुन्छौँ। त्यसको लागि हजुरहरूले लाइक, सेयर एन्ड कमेन्ट जरुरी गरिदिनुहोस् भन्न चाहन्छु। ल, हामी अब अर्को सेक्सनतर्फ जानेछौँ। अब आफ्नो एडुकेसन क्षेत्र त अगाडि बढाइरहनु भएको छ, होइन? अनि fitness, as a fitness model पनि तपाईँले धेरै एचिभ गरिरहनु भएको छ, लगातार रूपमा तपाईँले कन्टिन्युसली तपाईँको जर्नी भइरहेको छ अहिलेसम्मको लगभग, होइन? अनि यहाँबाट अगाडि पनि तपाईँ त्यही फिल्डमा नै जानुहुन्छ भनेर रुचि पनि राख्नु भएको होला हजुरले, होइन? साथसाथमै तपाईँको यो फिटनेस भयो, डान्सिङ भयो, अरू चाहिँ के तपाईँको हबीहरू के रहेको छ, तपाईँलाई केमा इन्ट्रेस्ट लाग्छ,
डान्सिङ एन्ड त्यसको
जुन चाहिँ कुरा अहिलेसम्म हामीले तपाईँले सोसियल मिडिया अनि साथमा कुनै जग्गामा पनि तपाईँले हाल्नु भएको छैन र तपाईँले भन्नु भएको छैन, के कुरा चाहिँ छ यस्तो
त्यो चाहिँ I love cooking
secret कुरा? त्यो त कोही कोही बेला तपाईँले भिडियो हाल्नुहुन्छ तर प्रपरली चाहिँ भन्नुभएको छैन।
हाल्छु and painting, I do paint sometimes. ड्याडलाई के खानु मनपर्छ, गेस्टहरू आउनुहुन्छ एन्ड त्यो भिडियोजमा चिलिजहरू, नयाँ नयाँ डिसहरू हुन्छ नि, अन्त सामानहरू दुइटै।
अरूहरूको लागि पनि भेज नन भेज दुइटै बनाउनुहुन्छ हजुर?
I love cooking. अन्त त्यही, तर त्यही हो, जोस आएको बेलामा चाहिँ सबै गर्छु, जोस छैन भने चाहिँ फेरि मलाई कसले नचलाउँदा हुन्छ, त्यो टाइपको छु म चाहिँ खास।
सुन्नुभयो होला नि, फ्युचरमा जो पनि उहाँको लागि आउनुहुन्छ, रिस्ता आयो भने चाहिँ, रुचाउनु हुँदैछ भने चाहिँ, रिस्ताको लागि सोच्नु हुँदैछ भने चाहिँ उहाँले भनिहाल्नु भयो, होइन? ओके, सो तपाईँ that means तपाईँले मैले कता कता सुन्दाखेरि तपाईँले पेन्टिङ्सहरू पनि गर्नुहुन्छ भनेर भनेको थियो।
हजुर।
सायद हामी अलिकति भिजुअलाइज पनि गर्नेछौँ, हजुरले हेर्न सक्नुहुन्छ उहाँले कस्तो के के पेन्टिङ गर्नुहुन्छ। तपाईँले वाटर कलर युज गर्नुहुन्छ कि पेस्टल युज गर्नुहुन्छ कि crayons?
नै, canvas Painting गर्छु।
क्यानभस पेन्टिङ गर्नुहुन्छ। ओके, सोसल फिगरमा एज अ इन्फ्लुएन्सर भाविका प्रधान भनेर इन्फ्लुएन्सर हो नि पनि भनेर भन्ने गर्छ, होइन कतिजनाले। सो धेरैजना पनि हुनुहुन्छ होला जसले तपाईँलाई मन पराउनुहुन्छ, तपाईँसँग लाइफ लङ बिताउन चाहनुहुन्छ। Bhavika Pradhan is in relationship or not?
I am not.
You are not in relationship.
No.
Okay, you have never thought of it?
No.
सोच्नु भएको छैन। सो भनेपछि पछि गएर चाहिँ तपाईँ मग्नी बिहा नै गर्नुहुने हो?
It depends.
के सोच्नु भएको कि it's depend upon the parents or like के हुनु?
No, actually, टाइमै होइन भन्छु म खास त्यो रिलेसनसिपमा नि बस्नुको लागि नि, तर मेन चाहिँ यहाँ।
अहिले मोर तपाईँ करियरलाई फोकस गरिरहनु भएको छ। तपाईँले त वान अफ your तपाईँको फेभरेट म्युजिक हुन्छ नि, तपाईँले गानाहरू पनि सुन्नुहुन्छ होला नि त, होइन? सो तपाईँलाई कुन चाहिँ आर्टिस्ट चाहिँ एकदमै मनपर्छ?
I love listening to Vishal Mishra and Arijit Singh, Shreya Ghoshal, love song.
Okay, that means love song. पक्का मग्नी आउनु भयो भने, रिस्ता आउनुभयो भने चाहिँ लु तपाईँहरूले चाहिँ अरिजित सिंहको अब गाना चाहिँ पोस्ट गरेर ट्याग पनि गर्दा हुन्छ उहाँलाई स्टोरीमा।
Actually, it depends upon my mood. के म सबै खालके सुन्छु, लाइक हिपहप पनि सुन्छु एन्ड त्यो जिममा भएको बेलामा रनिङ टाइपको and Afro music, I love Afro, अन्त क्लासिकल पनि, सबै मुड अनुसार हुन्छ नि, but I listen to every kind of song.
सबै सुन्नुहुन्छ? So तपाईँले डान्समा तपाईँलाई इच्छा लाग्छ भन्नुभयो नि, डान्स चाहिँ कुन चाहिँ फर्म, अब धेरै प्रकारको हुन्छ नि त, सो फर्म चाहिँ कुन चाहिँ फर्ममा चाहिँ तपाईँले रुचि राख्नु भएको त?
Afro.
Okay.
Afro and shuffle dance. Influencer भन्दा पनि, अब के भन्छ, कन्टेन्ट क्रिएटर भन्दा पनि बेसी मेरो त्यो प्रोफेसन हो। त्यही भएर चाहिँ मैले त्यसलाई नै पिन गरेको छु, सो that पिपलले मलाई इन्फ्लुएन्सर एज अ चिन्छ, तर खास मेरो प्रोफेसन के हो त्यो चाहिँ पिन गरेको चाहिँ एकदम त्यहाँबाट देखोस् म खास के हो भनेर चाहिँ। त्यही भएर त्यही मनपर्छ मलाई। एन्ड मेन चाहिँ राइड गरेको, because I ride also.
oh Okay, तपाईँ बाइक राइडहरू गर्नुहुन्छ?
हजुर।
अरे wow, it's really nice या। फेरि इच्छा लाग्यो तपाईँलाई राइड गर्नुमा? मलाई चाहिँ पुरा इच्छा लाग्छ, तर मलाई मेरो चाहिँ स्पेसली मम्मी डराउनुहुन्छ, सो दिनु नै हुन्न मलाई, टु विलर त दिनै हुन्न।
सो त्यही खास चाहिँ त्यो डर चाहिँ, डर के आगे जीत है, बट त्यो डरलाई ओभरकम गर्नुको लागि, त्यो डर जेमा डर लाग्छ त्यो गर्नै नै पऱ्यो नि त्यो ओभरकम गर्नुको लागि।
डर के आगे जिते। तपाईँको फ्रेन्ड सर्कल को को हुनुहुन्छ अनि कतिजना जस्तो हुनुहुन्छ फ्रेन्ड सर्कलमा पनि?
This is a very nice question. I love to talk about this topic. Like, I am a person, kind of person जो चाहिँ एक्ट गर्दैन। I don't like to be fake and I don't like people who is acting fake around me. And त्यो यस्तो छिटो त्यो एउटा इन्ट्युसन हुन्छ नि, we sense it. गर्ल्सहरू भएर चाहिँ त्यो we smell that thing क्या, कसले फेक गर्नु खोजिरहेको
तर कम्ती मात्रामा मात्रै हुन्छ है त्यस्तो उयो गर्नु सक्ने चाहिँ।
हो त्यो चाहिँ। एन्ड म एकदम छिटो सेन्स गर्छु, इभन त्यो as a stranger, whenever I am talking to a stranger नि, I get that vibe. त्यो फर्स्ट टक, फर्स्ट मिटमा I get that vibe कि कस्तो खालको टाइपको पर्सन हो, and my intuitions are never wrong about that person, never wrong. अहिलेसम्म जे पनि इन्ट्युसन छ एकदम I believe my intuition है। अन्त friend circle, I have very small circle, किनभने मैले आज भनिहालेँ, सानैदेखिको एउटा रेस्पोन्सिबिलिटी आएर त्यो मेरो साथीहरू स्टिल मेच्योर भएको थिएन, but because of my responsibility म मेच्योर भएको थिएँ। एन्ड स्टिल मेरो साथीहरूले मलाई कल गरेर एडभाइस माग्थ्यो, के गर्नु के नगर्नु है। अन्त त्यो एक प्रकारले मलाई राम्रो पनि लाग्थ्यो है।
ओके।
अन्त त्यो कुराहरूले गर्दाखेरि I sense it. त्यो पहिला सानोमा पनि अब म घरमा एक्लै, तर यता स्कुलमा आउँदाखेरि त्यो एउटा फ्रेन्ड सर्कल हुन्छ नि, एउटा ग्रुपिजम हुन्छ। I have been त्यो सिचुएसनहरूमा पनि एन्ड I sense it. तर बिस्तारै बिस्तारै टाइम जाँदै गएपछि I had no friends because I was very त्यो सिधा टाइपको। I said यो मलाई त्यो यता पनि घुलमिल उता पनि घुलमिल गरेको मन पर्दैन हुन्छ नि, एउटै मान्छे यतासँग पनि ठिकै उतासँग पनि ठिकै।
ओके, अलि पनि सिधा नै हुनुहुन्छ। हजुर,
I don't like that vibe at all. अन्त I keep distance from people, this kind of people. अन्त म मान्छे
अभियसली नि राख्नु पनि पर्छ त्यस्तो मान्छेहरूसँग चाहिँ।
actually you have to be raw. मान्छेले यस्तो हुन्छ नि, if someone likes you, he or she will like you genuinely as you are. You don't have to pretend है।
True, true.
So always stay raw and stay the natural you भन्छु म चाहिँ।
The stay हुन्छ नि, the way you are भन्छ क्या, stay.
Stay the way you are.
Yes,
Obviously फेरि यसो you don't have to be fake. अगर मान्छेले फेक मन पराएको छ भने भोलिको दिनमा फेक कति लामो बस्नु सक्छ? आफ्नो ओरिजिनालिटी देखाएपछि then people will not accept you, you will hurt yourself है।
true, yeah,
त that's why म मान्छेलाई भन्छु, stay raw, stay real you. If people have to like you, he or she will like you genuinely as how you are.
definitely, and they gonna support you in by heart क्या, बाई हार्टले सपोर्ट गरिहाल्छ।
So don't pretend है। एन्ड म र भइरहेको छु एन्ड त्यही भएर पनि अभियसली म भन्नु सक्दिनँ मान्छेले।
लाइक तपाईँले अपोजिट पर्सन चाहिँ you did not find that kind of like मलाई जस्तो चाहिएको छ यस्तो साथी भन्ने कुरा चाहिँ you did not find in your life. So because of that only तपाईँले स्मल सर्कल राख्नु भएको छ अनि स्मल सर्कल राखेरै तपाईँले आफ्नो अगाडि बढाइरहनु भएको छ फ्रेन्ड सर्कललाई पनि। कतिजना जस्तो छ तपाईँको in and around, like college friend and then like बाहिर जिम फिटनेसको लागि?
Not of स्कुलदेखिको एउटा हुन्छ नि, क्लास 8 9देखिको स्ट्रिम छुट्टिन्छ नि, स्ट्रिम छुट्टेकोदेखिको you will get your real friends.
True, that's true.
Very true. And त्यो स्ट्रिम छुटेकोदेखिको I just had two friends which are still with me school टाइमदेखिको लिएर अहिलेसम्म।
Okay.
Very genuine, very raw, very original Don't have to fake it, don't have to act it. अन्त हामीलाई पनि केही कुरा सेयर गर्नु छ भने एउटा मनबाटै हुन्छ नि, जज गर्दैन यसले मलाई, फुल्ली ट्रस्ट गर्नु सक्ने and never betray us in anything. So आफूले राम्रो गर्यो भने सपोर्ट गर्यो, नराम्रो गर्यो भने पनि डिफेन्ड गर्नु सक्ने, आफूले नराम्रो नबनाउने क्या। And that's a real friendship that I crave for, and I'm so blessed to have them in my life है।
okay.
And other than that, I have two friends in college है, and they are also very genuine from the first day till now है। बिचमा अब कतिवटा भयो, बट स्टिल त्यो सब कुछ भएर पनि they are with me still, मेरो साथमा दिँदैछ भने I am thankful to them and grateful to have them है।
Ups and downs हुन्छ।
अनि त्यही कारण म सानो सर्कल बट एकदम जेन्युन सर्कल त्यो, त्यही कारण मलाई अब अरूसँग पनि राम्रो छु, तर not that close to share everything हुन्छ नि। त्यही भएर I keep small circle but genuine. धेरै
कुरा बुझिसकेँ because I really it's being like तपाईँहरूलाई अहिले मैले भनेँ नि 8-9 इयर्स 10 इयर्स, मैले त उहाँहरूलाई सानैदेखि देख्दै आएको, अनि उहाँलाई जस्ट मैले के हो हेर्दै आएको, बुझ्दै आएको मात्रै। र यस्तो हुन्थ्यो सेड्युल नमिलेको हो क्या। किन भन्नुहुन्छ होला हजुरहरूले, किन पहिला नै धेरैजनाले इन्टरभ्यू गरिसकिसक्यो पहिला नै होइन। मैले चाहिँ फोटोजहरू, उहाँको न्युजहरू, राइटअप्सहरू चाहिँ मैले पोस्ट गरिदिइरहेको हो जब जुन चाहिँ प्रिभियस च्यानलतिर होइन, अरू न्युज च्यानलतिर। तर यसरी हामी लाइक हामीले चाहिँ यसरी एकअर्कासँग टक गरेर एकअर्कासँग हामीले धेरै कुरा बुझ्न चाहिँ धेरै समय पनि लाग्यो, सायद है गडको यही इच्छा नै हुनुहुन्छ होला। सो ओके, सो हामी एकदमै अन्ततिर आइसकेको छ कुराकानीको होइन। सो अन्तमा तपाईँ के मेसेज दिन चाहनुहुन्छ र तपाईँकोबाट केही छ भने तपाईँले के भन्न सक्नुहुन्छ?
मलाई हेरेर, मेरो इन्टरभ्युज हेरेर मेरोबाट मात्रै मोटिभेट भएको जस्तो लाग्दैन, किनभने मोटिभेसन भनेको एउटा सेल्फबाट हुनु पर्यो, भित्रबाट है। अन्त तर स्टार्टिङमा थिएँ, then बिस्तारै बिस्तारै स्लोली पिपल उनीहरू आउनु थाल्यो है। त्यहाँदेखि आफै पनि सेल्फ मोटिभेट भएर निस्किँदाखेरि चाहिँ अब मलाई पनि, किनभने पहिला फेरि मलाई पनि अब अलिकति नराम्रो लाग्थ्यो, किनभने थिएन फिटनेसमा।
कस्तो लाग्यो हजुर उहाँहरू चाहिँ आउँदाखेरि चाहिँ?
बट then अहिले जो कम्पिट गरेको छैन उहाँहरू पनि एउटा फिटनेस इन्डस्ट्री, not industry पनि भन्दिनँ, फिटनेस जर्नीमा आउनु थालेपछि उनीहरूलाई कति फाइदा छ है। कम्पिट यस्तो हो नि, फिटनेसमा आयो भनेपछि कम्पिट गर्नै पर्छ भन्ने छैन नि। बट then सिक्किममा अहिले ओबिसिटीको लेभल यति बेसी बढेको छ है। But as me being a physical education student, physical education स्टुडेन्टको फेरि स्कोप छैन, बट फिटनेसमा आउँदैछ मान्छे। सो त्यो कुराहरू चाहिँ अलिकति गभर्मेन्टले पनि अलिकति ब्यालेन्स गराइदिनु हुन्छ भन्ने अलिक आश लाग्छ, किनभने अब यहाँ अहिले सबै मान्छेलाई याद छ एकदमै धेरै स्कोप छ सबै कुराको लागि भनेर है। अनि त्यो कुराहरू पनि we have to take into consideration. People are going outside to work है। अन्त एथलिट्सहरू देख्दा त अभियसली मलाई खुसी नै लाग्छ, किनभने सबै कुरामा मान्छेहरू अघि बढेको, लेडिजहरू, किनभने एउटा मदरहरू, वुमेनहरू अगाडि बढेको, इन्डिपेन्डेन्ट भएको राम्रो हो नि त त्यो कुराहरू।
अहिले त मिसेसहरू आउनु भएको छ है।
I feel very good उनीहरूलाई देख्नुको लागि। अनि उनीहरू स्टेजमा आउँदाखेरि मलाई त्यो अनर गर्नु बोलाएको लागि, उहाँहरूलाई मेडल लगाउँदाखेरि, लगाइदिँदाखेरि कस्तो खुसी लागेर के भित्रबाट मैले नाम कमाएँ आफ्नो हार्डवर्कबाट। त्यो हार्डवर्क गरेको कसले देख्दैन, बिलिभ गरेर त यहाँ पुगेँ म भन्ने हुन्छ मलाई चाहिँ एकदम राम्रो। अनि त्यो फिलिङ पाउनुको लागि चाहिँ नि यति साह्रो मेहनत, त्यो एउटा मेहनत गरेर त्यो जग्गामा पुग्ने फिल चाहिँ अर्कै हुन्छ क्या। त्यो चाहिँ अब जसले गरेको छ मेहनत र आउटकम पाएको छ उहाँहरूलाई याद हुन्छ। अनि त्यो कहिले पनि गिभअप चाहिँ नगर्नु भन्छु म। खुट्टा तान्ने पुरा हुन्छ, तर अगर आफ्नो माइन्डसेट छ र त्यो कन्सिस्टेन्सी डिसिप्लिन छ भने कसले पनि रोक्नु सक्दैन त्यो कुरा पाउनुको लागि क्या। म चाहिँ त्यो लाग्छ।
धेरै लामो बातचित गऱ्यौँ है, अनि धेरै एकदमै राम्रो राम्रो मेसेजहरू हजुरकोबाट पनि मैले, तपाईँकोबाट पनि मैले पनि धेरै कुरा सिक्न पाएँ। Thank you so much है, तपाईँले हाम्रो इन्भिटेसनलाई एक्सेप्ट गर्नुभयो र आज हाम्रो छिटो मिठो गफको सानो कार्यक्रममा तपाईँ आइदिनु भयो होइन।
Thanks you too.
Thank you so much. अनि हजुर यसरी नै अगाडि बढ्दै जानुहोस् है, अझै अझै अगाडि अझै धेरैभन्दा धेरै हामी अन्तर्वार्ता यसरी बातचित गर्ने कार्यक्रमहरू हामी लिएर आउनेछौँ। अवश्य तपाईँलाई फेरि पनि बोलाउनेछौँ है।
Sure.
आशा गर्दछु तपाईँ फेरि पनि आउनुहुनेछ भनेर कुराकानी गर्नको लागि।
हजुर।
हामी नेक्स्ट टपिक र नेक्स्ट सोको लागि पनि हामी कुराकानी राख्नेछौँ, किन अहिले मेरोमा यति धेरै प्रश्न छ, यति धेरै प्रश्न छ, तर यो प्रश्न चाहिँ मैले उठाएको दर्शकहरूको माझमा, दर्शकहरूले जे जे उहाँको बारेमा कमेन्ट गरेर प्रश्न गरिरहनुहुन्थ्यो, पिङ गरिरहनुहुन्थ्यो उहाँलाई, अनि उहाँले त्यो बारेमा चाहिँ भन्नै नहुने क्या, यति साह्रो साइलेन्ट बसेर छोडिदिनुहुन्थ्यो होइन। अब भनौँ न लाइक उहाँले पढ्नु पनि हुन्थ्यो, तर किन भन्नै पर्छ र भन्ने खालके उहाँले सोच्नुहुन्थ्यो अनि उहाँ अगाडि बढिरहनु भएको थियो। त्यही प्रश्नहरूलाई लिएर मैले एकदमै सेलेक्टिभ प्रश्नहरू लिएर हजुरलाई मैले प्रश्न गरेँ होइन। होप तपाईँलाई पनि राम्रै लाग्यो होला है।
Of course.
so अन्त्यतिर आइसकेको छौँ यो छिटो मिठो गफको कार्यक्रममा होइन। हजुरलाई कस्तो लाग्यो होइन यो छिटो मिठो गफ कार्यक्रम, अनि साथैमा के मेसेज दिन चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
एकदमै मजा आयो मलाई चाहिँ यो कन्भर्सेसन गर्नु है। Very friendly and obviously love the environment here, and not only to the youth but सबै पेरेन्ट्सलाई, सबै ह्युमन बिङ्सलाई भनौँ न, म के भन्नु चाहन्छु is never be dependent on anyone हुन्छ नि। आफू जति सक्दो इन्डिपेन्डेन्टै बस्नु, वुमेन है, whether it be women or it be a man, एकदम इन्डिपेन्डेन्ट बस्नु, नेभर बी डिपेन्डेन्ट भन्छु। किनभने आफ्नो जति पनि एउटा मान्छेको प्रब्लम्सहरू हुँदैन भन्ने होइन, इभन मेरो पनि प्रब्लम छ, मेरो ड्याडको, फ्यामिलीको, यता तपाईँको पनि होला होइन।
Sure.
Problem सबैको लाइफमा हुन्छ, तर अप्स एन्ड डाउन्स हुन्छ, but you have to take that positively and कसरी ट्याकल गर्नु, find a solution by yourself भन्छु है।
Ups and downs हुन्छ।
त्यही कुराहरूले चाहिँ you will have the idea to handle anything. लाइफमा जति पनि प्रब्लम्स आउँछ नि, आफै ह्यान्डल गर्नु सक्यो भने चाहिँ that's the greatest power that you will have है। एन्ड कसैको माथि डिपेन्डेन्ट हुनु पर्दैन, मैले यो गर्नुपर्छ त्यो सोध्नु पर्दैन, आफूले आफ्नो जस्तो सिचुएसनलाई ह्यान्डल गर्नु सक्यो भने जे पनि गर्नु सक्छ।
So thank you so much, it was really nice to talk with you है।
Thank you so much.
Thank you so much. फेरि पनि भेटौँ है हजुरसँग।
Sure.
र दर्शकवृन्द, हजुरहरूले उहाँसँगको केही हाम्रो छिटो मिठो गफको कुराकानीलाई पक्कै नै तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु। अनि यस सोलाई धेरै धेरै माया र सपोर्ट चाहिएको छ र हजुरहरूले त्यहीँबाट हेरिरहनु भएको छ भने हामीलाई माया र सपोर्ट गरिदिनु होला। त्यसै गरी भाविका प्रधान हुनुहुन्छ, हाम्रो सिक्किमकै छोरी, फिटनेस मोडलमा उहाँले निरन्तरसँगले अगाडि बढिरहनु भएको छ र साथैमा इन्फ्लुएन्सर पनि हुनुहुन्छ। अनि अहिले उहाँले धेरैभन्दा धेरै कामहरू गरिरहनु भएको छ। उहाँलाई पनि धेरै माया र सपोर्ट। आउँदोको कम्पिटिसन या कुनै प्लेटफर्ममा उहाँ स्टेजमा हाम्रो सिक्किम इन्डियालाई रिप्रेजेन्ट गर्नु जानुभएको छ भने तपाईँहरूको सपोर्ट पक्का नै चाहिन्छ। त्यसरी हजुरहरूले हरेकजना जो व्यक्ति हुनुहुन्छ, जो हाम्रा यहाँ आउने भाइ बहिनीहरू अगाडि बढिरहनु भएको छ, उहाँहरूलाई पक्का नै तपाईँहरूले सपोर्ट गर्नुभएको छ। हाम्रो सिक्किमको दर्शकहरू यति भावनात्मक हुनुहुन्छ, यति माया गर्नुहुन्छ कि जसले धेरै काम गरिरहनु भएको छ उहाँहरूलाई धेरै सपोर्ट पनि गर्नुहुन्छ। सो हामी ब्लेस्ड पनि छौँ, हामी सिक्किममा छौँ। अनि यसरी हाम्रो कार्यक्रमलाई यहीँसम्म राख्नेछु। तबसम्म तपाईँहरू हेर्दै गर्नुहोला दृष्टि सरोकारको छिटो मिठो गफको कार्यक्रममा म सुस्मिता भुजेलको साथमा। अनि यो कार्यक्रमलाई सुरुदेखिकै सपोर्ट गरिरहनु भएको सुमियश्री होटल एन्ड रिसोर्ट अनि साथैमा नमनम बेकरी एन्ड कोरियन क्याफेले सपोर्ट गरिरहनु भएको छ। They are our partners.